भारी वर्षाले टुटायो देशभरको सडक सञ्जाल, दिनभरका घटना एकैसाथ। निरन्तरको भारी वर्षाका कारण देशभरको जनजीवन प्रभावित बनेको छ। शुक्रबार रातिदेखि सुरु भएको वर्षा शनिबार बिहानबाट देशभर फैलिएको छ। दशैं मनाउन घर गएकाहरू, कर्मथलो फर्कने क्रममा रहेका यात्रुहरू बीच बाटोमै अलपत्र परेका छन्। देशका मुख्य मुख्य राजमार्ग नै अवरुद्ध भएका छन्। भोलि आइतबारबाट कार्यालय खुल्ने र काठमाडौँ पुग्नै पर्ने बाध्यतामा धेरै थिए। यसैबीच सरकारले आइतबार र सोमबार सार्वजनिक बिदा दिने निर्णय गर्यो, जसबाट अलपत्र परेका र दशैं मनाउन जन्मथलो पुगेकाहरूलाई चिन्ता कम परेको छ। सरकारले बिहानैदेखि विभिन्न युनिटहरू परिचालन गरेको थियो। जल तथा मौसम पूर्वानुमान महाशाखा, विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण, गृह मन्त्रालय, ऊर्जा एवं भौतिक मन्त्रालय लगायतको समन्वयकारी भूमिकाले अहिलेसम्म ठूलो मानवीय क्षति भने हुन सकेको छैन। केही दिनदेखि नै जारी भएका मौसम बुलेटिन, मौसमविदहरूले निरन्तरको खबरदारी र विपद व्यवस्थापनमा सरकारले देखाएको चनाखोले पनि भारी वर्षाका बीच सर्वसाधारणहरू सूचनाको पहुँचमै बस्न सकेका छन्। राजमार्ग अस्तव्यस्त। उपत्यका प्रवेश गर्ने मुख्य राजमार्गहरू धेरैजसो अवरुद्ध भएका छन्। कोशी, पृथ्वी, बीपी, अरनिको, सिद्धिचरण लोकमार्ग, कुलेखानी सडक खण्ड, पासाङलामु सडक खण्ड लगायतका राजमार्ग पूर्ण रूपमा अवरुद्ध छन्। राजमार्गमा अलपत्र परेका यात्रु र सवारी साधनलाई सकेसम्म चाँडो सुरक्षित स्थानमा लैजाने प्रबन्ध मिलाइएको गृह मन्त्रालयले जनाएको छ। बीपी राजमार्गमा पनि रोसी खोलामा गत वर्ष असोजमा गएको बाढीपछि बनाएका डाइभर्सनहरू धेरैजसो बगाएको छ। रोसी र नमोबुद्धको सिमाना चौकी डाँडा, रोसी 7को घुमाउने, रोसी 8को 400 बेसी मुनिको भाग, गिम्दी बेसी र स्याउले बजार माथिको भाग, रोसी 9को नर्के र बोक्सीकुना, रोसी 11को डालाबेसी, पिप्ले र डालाबेसी भाग, बुलढुङ्गा, रोसी 11 पिप्ले, रोसी 12 माम्तीमा बीपी राजमार्ग कटान भएको छ। नारायणगढ मुगलिङ सडक खण्डमा पर्ने तुइन खोलामा निरन्तर ढुङ्गा खस्ने क्रम जारी छ। यद्यपि त्यहाँ केही घण्टा त एकतर्फी सडक खुलाइएको थियो। अहिले चितवन भएर जाने सबै सवारी साधन चलाउन रोक लगाइएको छ। यात्रुलाई होटलमा छुट। बीच बाटोमै अलपत्र परेका यात्रुहरूलाई होटल तथा खानाको प्रबन्ध पनि विभिन्न ठाउँमा मिलाइएको छ। काभ्रेको धुलीखेल, चितवनका विभिन्न होटल, कोशी राजमार्गका होटल लगायतका ठाउँमा व्यवसायीहरूले खाना तथा बासको व्यवस्था मिलाउन थालेका हुन्। गृह मन्त्रालयले पनि सहजीकरणका लागि स्थानीय प्रशासनलाई परिपत्र जारी गरिसकेको छ। सोही अनुसार 77वटै जिल्लामा आपतकालीन अवस्थामा सम्पर्क गर्ने नम्बर पनि सार्वजनिक गरेको छ। पाँचथर दुर्घटनामा 6 जनाले गुमाए ज्यान। पाँचथरको कुमाई गाउँपालिका वडा नम्बर 2 र 3 को सिमानामा पर्ने कार्तिके डाँडामा भएको सवारी दुर्घटनामा 6 जनाको मृत्यु भएको छ। 6 जना घाइते भएका छन्। ताप्लेजुङबाट इटहरीतर्फ जाँदै गरेको मे 1 ज 3055 नम्बरको बोलेरो गाडी आज बिहान तमोर करिडोरमा दुर्घटना भएको थियो। घाइतेहरूलाई उद्धार गरेर अस्पताल पठाइएको छ। दुर्घटनामा मृत्यु भएका र घाइते भएकाहरूको परिचय खुलेको छैन। यस्तै लामटाङ घुम्न गएका 4 जना बेपत्ता। रसुवाको गोसाइकुण्ड गाउँपालिका 4 को बेरिङ खोल्साले बगाउँदा 4 जना मानिस बेपत्ता भएका छन्। भक्तपुरबाट लाङटाङ घुम्न गएका 16 जनाको टोलीमध्ये 4 जना खोल्साले बगाएर बेपत्ता भएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार वडा नम्बर 5 ब्याम्बो स्थित होटलमा बास बसेर लाङटाङतर्फ जाँदै गर्ने क्रममा बाढीले बगाएको हो। बेपत्ता हुनेहरूमा भक्तपुर ठिमी नगरपालिका बस्ने संस्कृति श्रेष्ठ, किशन श्रेष्ठ, सङ्गीता श्रेष्ठ र रवि श्रेष्ठ रहेका छन्। उनीहरूसँगै घुम्न आएका अर्का रोज कर्मचारीले जानकारी गराएपछि अहिले प्रहरीले खोजी कार्य जारी राखेको छ। चट्याङबाट 2 जनाको मृत्यु। लहरिया नगरपालिका 2 का 2 जना किशोरको शनिबार चट्याङ लागेर मृत्यु भएको छ। आज साँझ 6:30 बजे हथियाई बस्ने अन्दाजी 16 वर्षीय बालकहरू सेहराज लहरी र नवीन यादवको चट्याङ लागेर मृत्यु भएको जिल्ला प्रहरी कार्यालय रौतहटले जनाएको छ। रौतहटमा अविरल वर्षाका कारण डुबान पनि परेको छ। बस्ती र सरकारी कार्यालयहरू डुबानमा परेका छन्। पछिल्लो 12 घण्टामा सबैभन्दा धेरै रौतहटको महेशपुरमा 226 मिलिमिटर, गौरमा 304.4 मिलिमिटर, गरुडामा 270.4 मिलिमिटरमा पानी परेको छ। मौसमविद एवं विशेषज्ञहरूले आइतबार बिहानसम्म भीषण वर्षाको सम्भावना रहेकोले सङ्कटको उच्च जोखिम कायमै रहेको चेतावनी दिएका छन्। विमानस्थल पनि प्रभावित। अविरल वर्षाका कारण मौसम सुधार नभएपछि हवाई उडान पनि प्रभावित बने। आन्तरिक उडान पूर्ण रूपमा ठप्प भएका छन्। केही अन्तर्राष्ट्रिय उडानहरू पनि डाइभर्ट भएका छन्। विमानस्थलले नयाँ सूचना जारी नभएसम्म यात्राका लागि ननिस्किन भनेको छ। त्यस्तै एयरलाइन्स कम्पनीहरूले पनि सम्बन्धित निकायसँग सम्पर्क गरेर आगामी यात्रा तय गर्न भनेको छ। जोखिम अब पूर्वी नेपालतिर। भारतको मौसम विज्ञान विभागले बिहार र उत्तर प्रदेशमा रेड अलर्ट जारी गरेको थियो। चीनको मौसम पूर्वानुमान प्रणालीले पनि आइतबारसम्मकै लागि भारी वर्षाको आकलन गरेकाले आइतबारदेखि पूर्वी नेपालमा जोखिमबाट बच्ने तयारी गर्नुपर्ने देखिन्छ। आइतबार दिउँसोतिर सर्ने विकसित प्रणालीले पूर्वी नेपालको इलाम र झापासम्म नै वर्षा गराउने सम्भावना रहेको मौसमविदहरूको भनाइ छ। यतातिर सर्ने प्रणाली आइतबार दिनभर र राति पनि सक्रिय हुने भन्दै उनीहरूले सोमबारदेखि व्यवस्था सुधार हुने आकलन गरेका छन्। महाभारत र चुरे क्षेत्रमा खहरे र साना बाढीको जोखिम छ। पहिरोको सम्भावना पनि उत्तिकै भएकाले यतातिर पनि सतर्क गराउँदैछौँ। जल तथा मौसम विज्ञान विभागका महानिर्देशक जोशीले भने जोखिमपूर्ण क्षेत्रमा रहेका बासिन्दाका लागि हामीले मोबाइलमा म्यासेज समेत पठाएका छौँ। सुरक्षा निकायको समन्वयमा माइकिङ लगायतका काम पनि हुनेछ।